सिक्किममा लामो समयदेखि कला अभ्यास गरिरहेको ओभिया आर्ट सर्कल सिक्किमले जनचेतना तथा विद्यार्थीहरूमा जागरुकता ल्याउन समय समयमा सुन्दरीकरणको स्वैच्छिक कार्यहरू गर्दै आइरहेका छन्, जसमा धेरैजसो दुर्गम क्षेत्रतिरका सरकारी विद्यालयहरू परेका छन् भने आँगनबाडी केन्द्र, आइसिडिएस अनि अस्पताल पनि रहेका छन्। यसै क्रममा सर्कलका अध्यक्ष दीपा राईको नेतृत्वमा डिस्ट्रिक्ट हस्पिटल सिङताममा स्वच्छताबारे इनडोर वालको सुन्दरीकरण गर्ने कार्य शनिबार र आइतबार गत 30 नोभेम्बर र 1 दिसम्बरको दिन सम्पन्न गरेको छ। अध्यक्ष राईले स्वास्थ्य क्षेत्रबाट पनि यसरी चित्रकलाप्रति जागरुक रहेकोमा अस्पतालका मेडिकल सुपरिटेन्डेन्ट लगायत अन्य पदाधिकारीगणप्रति आभार व्यक्त गरेकी छिन्। यस सुन्दरीकरण टोलीमा संस्थाका कलाकारहरूमा उपाध्यक्ष सागर सुब्बा, महासचिव दिवाकर लामिछाने, सक्रिय सदस्य किरण गुरूङ अनि विशेष गरी पश्चिम सिक्किम गेजिङबाट आएका वरिष्ठ चित्रकार विनोद दर्नाल पनि सहभागी रहेको बताइएको छ। हाम्रो खबरको लागि ब्युरो रिपोर्ट, गान्तोक।